नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई लिएर जाँदैछौँ एक्स्ट्राटेक ओभल क्रिकेट ग्राउन्डको ताजा अपडेटको बारेमा। एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा सम्पूर्ण फ्लड लाइट इन्स्टल भइसकेको छ र अब यसको टेस्टिङ पनि सुरु भइसकेको छ। यही सम्पूर्ण जानकारीहरू आज तपाईहरुलाई गराउँदैछौँ। टेस्टिङ गर्दा कस्तो देखियो, कस्तो बल्यो लाइट, यी सम्पूर्ण जानकारीहरू आजको भिडियोमा तपाईहरुलाई दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ लाइक गर्नुहोला। एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा पाँचवटै फ्लड लाइट जडान गरिसकेपछि दुईवटा फ्लड लाइटको टेस्टिङ सम्पन्न भएको छ। टेस्टिङ सम्पन्न भएपछि अब त्यो टेस्टिङ गर्दा कस्तो भएको थियो, त्यो लाइट कस्तो बलेको थियो, त्यो भिडियो तपाईहरुलाई अब हामी देखाउन गइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ टेस्टिङ गर्दाखेरिको यो दृश्य रहेको छ। दुईवटा लाइटको टेस्टिङ भएको थियो र दुईवटा लाइटको टेस्टिङ हुँदाखेरि एकदमै चकिलो लाइट बलेको र दुईवटा लाइटले नै सम्पूर्ण ग्राउन्डलाई कभर गरेको यहाँनिर तपाईँहरूले दृश्यमा पनि देख्न सक्नुहुन्छ। निकै नै चकिलो लाइट बलेको थियो र यो लाइटमा दुईवटाको पनि पुरै बत्ती बलेको थिएन र दुईवटा लाइटको पनि पुरै बत्ती नबल्दा पनि ग्राउन्डमा राम्रो कभरेज यो लाइटले दिएको थियो। र तीनवटा लाइटको चाहिँ टेस्टिङ हुन बाँकी छ। तीनवटा लाइट चाहिँ यहाँ बालिएको छैन, मात्र दुईवटा लाइटबाट नै यहाँनिर टेस्टिङ गरिएको थियो। यसरी यहाँ देख्न सक्नुहुन्छ, यो रातिको समयमा, राति 8-9 बजेतिरको समयमा यो टेस्टिङ भएको थियो र यसरी टेस्टिङ गर्दाखेरि दुईवटा लाइटले नै यो ग्राउन्डलाई पुरै कभर गरेको तपाईँले यहाँ दृश्यमा देख्न सक्नुहुन्छ। फ्लड लाइट इन्स्टल भइसकेपछि अब यसको टेस्टिङ गर्ने क्रम चलिरहेको छ र टेस्टिङ गर्ने क्रममा दुईवटा लाइटको टेस्टिङ भएको थियो र दुईवटा लाइटको टेस्टिङ भइसकेको छ र बाँकी लाइटको पनि बिस्तारै टेस्टिङ हुँदै जानेछ र दुईवटा लाइटले नै कभर गरिसकेको हुँदा यो पाँचवटा लाइट बाल्दाखेरि पक्कै पनि सबै ठाउँमा पुग्नेछ र अरू लाइट थप्न नपर्ने भनेर चाहिँ विनोदजीले जानकारी गराइरहनु भएको थियो। र यसरी एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा फ्लड लाइट इन्स्टल भइसकेपछि यसको टेस्टिङ पनि भइसकेको छ। दुईवटा फ्लड लाइटको टेस्टिङ हामीले तपाईँहरूलाई यहाँ दृश्यमा देखाइरहेका छौँ र बाँकी रहेको तीनवटा फ्लड लाइट भने टेस्टिङ भएको छैन। सम्भवतः आज या भोलि 2-3 दिनमा यो बाँकी फ्लड लाइटको पनि टेस्टिङ हुनेछ। निजी स्तरबाट बनेको रङ्गशालामा यति छिटो यो फ्लड लाइट जडान गरेर र त्यसको अब टेस्टिङको फेजसम्म आइपुगेको अवस्थामा रहेको छ। नेपालमै पहिलो पटक फ्लड लाइट इन्स्टल भएको यो एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा अब पिएम कप पनि आयोजना हुँदैछ। फागुन 25 गतेबाट पिएम कपहरू हुँदैछ र केही गेमहरू यो एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा पनि हुँदैछ र सम्भवतः रातिको समयमा पनि यही फ्लड लाइट बालेर नै यसमा गेम हुन सक्ने सम्भावना पनि अब रहेको छ। माथिबाट स्वीकृति आयो भने रातिमा पनि फ्लड लाइट बालेर गेम गर्न सकिने कुरा चाहिँ विनोदजीले पनि आफ्नो भिडियोहरूमा भनिरहनु भएको थियो। र यसरी एक्स्ट्राटेक ओभल क्रिकेट मैदानले द्रुत गतिमा काम अगाडि बढाइरहेको छ। फ्लड लाइट इन्स्टल भइसकेको छ र टेस्टिङको फेजमा रहेको अवस्थामा अब यसमा निकै नै अरू प्याराफिट बनाउनेदेखि लिएर भिआइपी बिल्डिङहरूको कामहरू पनि धमाधम भइरहेको छ। तपाईँहरूलाई हामी भिआइपी बिल्डिङतर्फ पनि लान्छौँ। अब भिआइपी बिल्डिङमा के के कामहरू भइरहेको छ र त्यहाँको अवस्थाको बारेमा पनि यो भिडियोमा जानकारी दिन गइरहेका छौँ। यो ग्राउन्डको कन्डिसन रहेको छ। अब पिएम कप आयोजना हुँदैछ। पिएम कपको लागि यो ग्राउन्डलाई मेन्टेनेन्स गर्ने, पिचहरूलाई बनाउने कामहरू भइरहेको छ। यहाँ पानी सानी लगाएर यो पिचहरूलाई रोलिङ गर्ने कामहरू पनि यहाँनिर भइरहेको छ र पिएम कप नजिकै जाँदाखेरि र यो भवनको काम हेर्नुपर्दा भवनको यो ए ब्लकको सेकेन्ड थर्ड ढलानमा पनि यहाँ ढलान भइसकेको छ भने यतापट्टिको बी साइडको ब्लकको तेस्रो ढलान गर्ने काम बाँकी नै छ र त्यसको लागि भने पिल्लर उठाउने काम सँगसँगै चलिरहेको छ। र यसरी चारवटा बिल्डिङको ढलान रहनेछ यहाँनिर, तीनवटाको काम चलिरहेको छ अहिले भने चौथोको पनि काम हुनेछ र चारवटा बिल्डिङको चाहिँ यहाँनिर कामहरू हुनेछ, चारवटा बिल्डिङसम्म यहाँनिर हुनेछ। त्यसपछि बिस्तारै प्याराफिटको काम पनि अगाडि बढ्नेछ र सँगसँगै यो भिआइपी बिल्डिङको काम सकिसकेपछि प्याराफिटको काम चाहिँ यहाँबाट सुरु हुनेछ। र यसरी पिचको कामदेखि लिएर भिआइपी बिल्डिङको कामदेखि लिएर फ्लड लाइटदेखि लिएर सम्पूर्ण कामहरू, प्याराफिटको काम पनि अब यहाँ सँगसँगै एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा सुरु हुँदैछ। र यहाँ टुर्नामेन्टहरू पनि अब गर्नलाई सहज भइसकेको छ। अब नेक्स्ट इयर हुने एनपिएलको लागि पनि यो ग्राउन्ड पक्कै पनि सुटेबल हुनेछ, किनकि यो ग्राउन्डमा फ्लड लाइट इन्स्टल भइसकेको छ र फ्लड लाइट इन्स्टल भइसकेपछि डे नाइटका गेमहरू हुनेछन्, किनकि फ्लड लाइट भएको ठाउँमा नाइटमा पनि पक्कै पनि एनपिएल हामीले देख्न पाउनेछौँ। यो सबै नेपालीहरूलाई खुसीको खबर पनि हो, हामी फ्यानहरूको लागि एउटा खुसीको क्षण पनि हो। यसरी यो सरकारले गर्न नसकेको काम एक निजी व्यक्तिले निजी स्तरबाट काम गरेर देखाइदिएका छन्। यसको लागि सेल्युट पनि सबै नेपालीहरूले दिइरहेका छन्। र अब यहाँ भिआइपी बिल्डिङमा अरू के के भएको छ त्यो पनि हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। भिआइपी बिल्डिङमा यो माथिको ढलान भएको छ भने एकपट्टिको ढलान हुने क्रममा नै रहेको छ। यो पिल्लर उठाउने काम भइरहेको छ भने यहाँ देख्न सक्नुहुन्छ यो बाथरुमको भाग रहेको छ। बाथरुममा पनि यहाँ टाइलहरू लगाउनेदेखि लिएर या बाथरुममा राख्ने जम्मै हात धुनेहरू सबै बनाउन सुरु गरिएको छ भने यो किचनको भाग रहेको छ। किचनको भागमा मार्बल टाइलहरू लगाएर यो बिछ्याउने कामहरू सम्पन्न भइसकेको तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यो मार्बल टाइल लाउने काम भएको छ भने यसै गरी यो भवनको काममा चाहिँ यो भवनकोमा ढलान भइसकेको छ। यो तेस्रो ए ब्लकतिरको साइडको तेस्रो बिल्डिङको ढलान सम्पन्न भइसकेको छ भने अब अर्को साइडको बी ब्लकतिरको अब त्यहाँ पिल्लरहरू उठाउने कामहरू अब सुरु भइरहेको तपाईँहरूले यहाँनिर देख्न पनि सक्नुहुन्छ यो भिडियोमा। त्यसै गरी यसमा अरू पनि कामहरू थुप्रै भइरहेको छ। यहाँनिर लगातार रूपमा कामहरू निरन्तर रूपमा चलिरहेको नै छ। देख्न सक्नुहुन्छ यो साइडमा अब पिल्लरहरू उठाउने काम भइरहेको छ। एकैचोटि सम्पूर्ण गर्न नसकिने भएको कारणले पार्ट पार्ट गरेर यहाँ चाहिँ ढलाइको काम भइरहेको तपाईँले दृश्यमा पनि देखिरहनु भएको छ। त्यसै गरी अर्कोतर्फ रहेको छ नेट प्र्याक्टिस गर्ने ठाउँतिरको पनि तपाईँहरूलाई हामी दृश्य देखाउन चाहन्छौँ। नेट प्र्याक्टिस गर्ने ठाउँमा के के भइरहेको छ त त्यहाँको काम पनि त्यो पनि हामी तपाईँहरूलाई देखाउँदैछौँ। नेट प्र्याक्टिस गर्ने ठाउँमा तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर जालीसाली लगाउने काम भइसकेको छ भने यहाँ रोलिङ गरेर यो पिच पनि बनाइसकिएको छ। एक ठाउँमा चाहिँ ढलान गरिएको पिच छ भने अरू ठाउँमा माटोको पिच रहेको छ। यसरी यहाँ ढलाइसलाई गरेर सम्पूर्ण कामहरू जालीसाली लगाएर नेट प्र्याक्टिस गर्ने ठाउँमा पनि रेडी अवस्थामा लगभग रेडी अवस्थामा यो नेट प्र्याक्टिस गर्ने ठाउँमा पनि राखिएको छ। त्यसै गरी यही साइडमा टोयलेट बाथरुमको लागि पनि त्यहाँनिर टोयलेट बनाइएको छ, बाथरुम बनाइएको छ। यहाँ नेट प्र्याक्टिस गर्दा टोयलेट बाथरुम लाग्यो भने सजिलोको लागि त्यहाँ पछाडि पनि टोयलेट बाथरुमको भाग बनाइएको छ र त्यहाँ पनि अब कामहरू चलिरहेको तपाईँले देखिरहनु भएको छ। यसरी एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको ताजा अपडेट आजको भिडियोमा तपाईँहरूलाई देखायौँ। त्यसै गरी फ्लड लाइटको टेस्टिङको भिडियो पनि तपाईँहरूले देखाएका छौँ भने यो मिनी ग्राउन्ड रहेको छ। मिनी ग्राउन्डको भागमा माटो समाएर राखिएको छ र यहाँ पनि मिनी ग्राउन्ड भनेको सानो ग्राउन्ड हुनेछ। त्यहाँनिर प्र्याक्टिस गर्नको लागि खेल खेल्न जानुभन्दा अगाडि प्र्याक्टिस गर्ने भागहरू यो बन्नेछ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै नयाँ नयाँ अपडेटहरू आगामी दिनमा पनि हामी लिएर आउने नै छौँ। आजलाई बिदा हुन्छु। हस्त नमस्कार।